दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले पनि समय अवधिभर हामीसँगै रहनुहोला। फागुन 21मा जसरी पनि निर्वाचन हुनुपर्छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। अब विशेष महाधिवेशनको विकल्प छैन, निर्वाचन लड्दिन काङ्ग्रेस महामन्त्री गगन कुमार थापा। गगन र विश्वप्रकाश शर्माको एकस्वर, अब पुसभित्र विशेष महाधिवेशनको विकल्प रहेन। नेपाली काङ्ग्रेसभित्र महाधिवेशनको किचोलीले कुन गति लेला, यसबारेमा पनि विशेष जानकारी वार्ता र छलफललाई अगाडि बढिरहेका छौँ। सबै दलले चुनावमा भाग लिन्छन्, सञ्चार मन्त्री जगदीश खरेलको दाबी। रवि लामिछाने र कुलमान घिसिङ बालेन शाह बीचको निर्णायक वार्ता कहाँसम्म पुग्यो? अन्तत घन्टी चुनाव चिन्ह लिएर निर्वाचनमा जाने गरी सहमति बालेन शाहले गरे। रवि लामिछानेलाई नेता स्वीकार नस्वीकार। रवि ओलीको स्थान हदबारे सरकारका प्रवक्ता भन्छन् चुनावका लागि सबै उल्झन हटाइन्छ। ओली देउबाले निम्ताइरहेको अर्को दुर्घटना नेपाली राजनीतिमा कस्तो पार्ला प्रभाव, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। निर्वाचन आउन मात्रै 69 दिन बाँकी रहँदा सरकारका काम कारबाहीबारे ठूलो खबर। यी र यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वयहरू विश्वप्रकाश शर्मा र गगन कुमार थापा निर्वाचन नलड्ने भएका छन्। आगामी 21 फागुनमा तय भएको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका ती पदाधिकारीहरूले प्रतिस्पर्धा नगर्ने भएका हुन्। काङ्ग्रेसका 14 पदाधिकारी मध्ये महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री बद्री पाण्डेले प्रतिनिधि सभा निर्वाचन नलड्ने घोषणा गरेका छन्। शर्मा पाण्डेले आगामी 21 फागुनको निर्वाचन नलड्ने बताएका छन्। महामन्त्री थापाले भने बिहिबारको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको नेतृत्व परिवर्तन नभए चुनाव नलड्ने स्पष्ट पारेका छन्। बैठकमा सहभागी एक पदाधिकारीका अनुसार गगन कुमार थापाले पार्टी नेतृत्व परिवर्तन भए मात्रै चुनाव लड्ने घोषणा गरेका हुन्, तर तत्काल नेतृत्व परिवर्तनको सम्भावना भने देखिएको छैन। अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने पार्टीको नेतृत्व परिवर्तन भए पनि आसन्न निर्वाचन नलड्ने घोषणा गरिसकेका छन्। शर्मा र पाण्डेले नयाँ पुस्तालाई अवसर दिन चुनाव नलड्ने निर्णय गरेको जानकारी हामीलाई दिएका छन्। दर्शकबिन, पछिल्लो समयको राजनीतिक अवस्था अर्कै पुगेको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार सुशीला कार्की नेतृत्वको सरकारलाई दबाबे दबाब। जेनजी आन्दोलनबाट जन्मिएको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार चौतर्फी राजनीतिक आक्रमणको केन्द्रमा छ। निर्धारित निर्वाचनको मिति नजिकै पनि सडक र राजनीतिक दलबाट एकसाथ बढेको दबाबले सरकारको अस्तित्व र मुलुकको स्थिरता दुवैलाई अनिश्चित बनाइदिएको छ। जेनजी आन्दोलनको प्रभावमा बनेको प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार गम्भीर राजनीतिक दबावमा छ। फागुन 21मा प्रतिनिधि सभा निर्वाचनको मिति तय भइसके पनि सरकार ढालेर सर्वपक्षीय सरकार गठन गर्नुपर्ने माग चर्किँदै गएको छ। यो दबावमा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका महासचिव नेत्र विक्रम चन्द विप्लव मात्र होइन, उनीलाई प्रधानमन्त्री बनाएका जेनजीका अगुवा तथा अन्य राजनीतिक समूहहरू पनि सक्रिय भएका छन्। सरकार विरुद्ध दिनहुँ भइरहेको आलोचना र गाली गलोजप्रति प्रधानमन्त्री कार्कीले सार्वजनिक रूपमा असन्तुष्ट दिगदारी व्यक्त गरिराखेकी छन्। आफूहरू अचानो जस्तो बनेको टिप्पणी गर्दै उनले मुलुकलाई बङ्गलादेश जस्तो अस्थिरतामा जान दिन नहुने चेतावनी समेत दिएकी छन्। सबै पक्षबाट आलोचना आएको भन्दै उनले आफूहरूका बारेमा पनि कथा लेख्न सुझाव दिँदै जहाँ गए पनि सुख नहुने अवस्थामा सरकार रहेको भन्दै निराशा भाव व्यक्त गरेकी छन्। यता नेकपा माओवादी केन्द्रका महासचिव नेत्र विक्रम चन्द विप्लवले राष्ट्रपति रामचन्द्र पौडेललाई 10 दिनभित्र कार्की सरकार ढालेर सर्वपक्षीय सरकार गठन गर्न अल्टिमेटम दिएका छन्। उनले 13 बुँदे ज्ञापन पत्र बुझाउँदै निर्वाचन अघि माग सम्बोधन नभई सडक आन्दोलन चर्काउने चेतावनी दिए। वर्तमान राजनीतिक समीकरणमा ओली र विप्लव बीच देखिएको निकटतालाई विश्लेषकहरूले सरकारमाथि दबाव बढाउने संकेतका रूपमा व्याख्या गरेका छन्। मङ्सिर 27मा भक्तपुरमा आयोजित नेकपा एमाले महाधिवेशन उद्घाटन समारोहमा विप्लवले आफ्नो पार्टी र नेकपा एमालेका केही मुद्दा समान रहेको अभिव्यक्ति दिएका थिए।
त्यसपछि देखिएको दुई नेता बीचको सहकार्यले राजनीतिक वृत्तमा नयाँ समीकरणको चर्चा बढाएको छ। अर्कोतर्फ प्रतिनिधि सभा विघटनको विरोधमा काङ्ग्रेस र नेकपा एमालेका 143 सांसदले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। यसले सरकारको वैधता र निर्वाचन प्रक्रियामा थप जटिल सिर्जना गरेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कार्की सरकार अवैधानिक भएको चेतावनी दिइसकेका छन् भने काङ्ग्रेस नेतृत्व निर्वाचनमा जाने निर्णयमा देखिए पनि उसका सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेर सरकारको स्थायित्वमा प्रश्न उठाइराखेका छन्। भदौ 23-24 मा भएको जेनजी विद्रोहपछि सरकार थप अस्थिर बनेको विश्लेषण गरिराखिएको छ, जसले गर्दा आगामी फागुन निर्वाचन भाँडिने हो कि भन्ने आम जनताको चासोको विषय बनिराखेको छ। दर्शकबिन, यतिखेर राजनीतिको केन्द्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राजनीतिको केन्द्रमा छन्, जसले गर्दा नेपाली राजनीतिमा उथल पुथलको सङ्केत देखिएको छ। पुराना भर्सेस नयाँको माहौलले निर्वाचनलाई कस्तो असर पार्ला भन्ने पनि चासोको विषय उत्तिकै बनिराखेको छ। चिसो काठमाडौँको मौसम बिहिबार हिजो राजनीतिक सरगर्मीले एकाएक तात्यो र आज पनि तातिराखेको छ। लामो समय मौन बसेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन एकाएक राजनीतिमा सक्रिय भएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि गुमगाम रहेका बालेनको सक्रियताले मध्यपुसको चिसो काठमाडौँ गरमागरम बनेको छ। जेनजी आन्दोलनको सफलता भएकै बेला पनि बालेनलाई नेतृत्वमा आउन युवाहरूको चौतर्फी माग थियो, तर उनले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेर आफू गुमगाम जस्तै बसे। जेनजी आन्दोलनको 3.5 महिनापछि भने बालेन एकाएक राजनीतिमा सक्रिय बनेका छन्। बुधबार र बिहिबार आज शुक्रबार पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई, उज्यालो नेपाल पार्टीका नेता एवं ऊर्जा मन्त्री कुलमान घिसिङ, पूर्व सांसद सुनिल शर्मा, अमरेश कुमार सिंह लगायत राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाही लगायतसँग उनले संवाद गरे। उनले आफूलाई शक्ति केन्द्रका रूपमा प्रकट गर्दै बोलाएर कुराकानी गरि नै राखेका छन्। रासोपा सभापति रवि लामिछाने र बालेन शाहबीच हिजो बिहिबार राति पनि एक्ला एक्लै वार्ता भएको थियो। वैकल्पिक शक्ति निर्माण गरेर पुराना दल विरुद्ध एकजुट हुने विषयमा छलफल भएको थियो। ललितपुर स्थित कुम्बडोलको जावगोल स्थित बालेनका सहयोगी कुमार बेनको घरमा उनीहरूबीच वार्ता भएको हो। त्यसक्रममा के के छलफल भयो भन्ने सञ्चारकर्मीको प्रश्नमा रासोपा सभापति रवि लामिछानेले भने, मेरो अनुहारले के भन्छ बाँकी समयले बताउला। वार्ता राम्रो भयो, बालेनले भने कुनै प्रतिक्रिया दिएनन्, तर आज भने बिहानैदेखि बसेको वार्ताले निर्णायक मोड लिने भएको छ। अन्तत बालेन शाह रासोपाको घन्टी चुनाव चिन्ह लिएर निर्वाचनमा जान तयार भएका छन् र उनी भावी प्रधानमन्त्रीको म्यान्डेटसहित रासोपाले उनलाई प्रधानमन्त्री बनाउने सहमतिका साथ र प्रधानमन्त्री स्वीकार गरेर अगाडि बढ्ने भएको छ, जसले गर्दा युवा शक्तिमा नयाँ उत्साह र देशमा नयाँ जागरुक देखिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्न तयार भएका छन्। रासोपा सभापति रवि लामिछानेसँगको एक्ला एक्लै दुई चरणको छलफलपछि रवि र बालेन एकै ठाउँमा उभिन सहमत भएका हुन्। स्रोतले बताए अनुसार अहिले सहमतिको अन्तिम खाकाको प्राविधिक काम सक्न दुई पक्षका नेताहरू आन्तरिक गृह कार्यमा छन्। सहमति अनुसार बालेन रासोपाको नीति नेतृत्व, संगठन, झण्डा र निर्वाचन चिन्ह घन्टी स्वीकार गर्न तयार भएका छन्। रासोपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा होमिनेछ। रवि रासोपाको सभापति रहनेछन्। सहमतिको काम गरिरहेका नेताका अनुसार रासोपाको प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाह हुनेछन् भने बालेनले रासोपामा कुनै पनि संगठनिक जिम्मेवारी दाबी नगरेको पनि दुई पक्षको भनाइ छ। तर बालेनले जेनजी प्रतिनिधिलाई कसरी समेट्ने भनेर चासो व्यक्त गरेका छन्। अहिलेको रासोपाको पदाधिकारी टिममा कुनै पनि परिवर्तन हुने छैन। लगभग सबै कुरा सकिएको छ। नेता नेतृत्व, पार्टी झण्डा र चुनाव चिन्ह रासोपाको पहिलो बालेन प्रधानमन्त्री बन्ने सहमति भयो। स्रोतले भन्यो, आज रातिसम्म सहमतिमा हस्ताक्षर गर्ने तयारी भइराखेको छ। रासोपाका तर्फबाट सहमतिको गृह कार्यका लागि उपसभापति डासोडी मुवागले, सचिवालय सदस्य शिशिर खनाल र केन्द्रीय सदस्य असीम शाह तथा बालेन निकटबाट सल्लाहकार कुमार बेन सहभागी भएका छन्। यतिखेर वार्ता जारी छ, जसले गर्दा पनि यतिखेर निर्वाचनमा नयाँ भर्सेस पुरानाको ठुलो तिगडम हुने देखिएको छ, जसले गर्दा पनि फागुन 21 को निर्वाचन रोचक बन्नेछ। जनताले चाहेको, जनताले खोजेको बालेन शाह अन्तत रासोपाको घन्टी चुनाव चिन्ह लिएर निर्वाचन लड्ने भएका छन्। सम्भवतः उनले झापा क्षेत्र नम्बर 5 केपी शर्मा ओलीको गृह जिल्लाबाट चुनाव लड्ने तयारी भइरहेको यतिखेर नेताहरूले बताउने गरेका छन् र उनले पनि त्यो इच्छा जाहेर गरेको बताइएको छ, जसले गर्दा के केपी शर्मा ओली झापा 5बाट निर्वाचन बालेनसँग लडेमा हार्लान् त, यो पनि एउटा चासोको विषय बनेछ, किनकि उनले अत्याधिक मतका साथ झापा क्षेत्र नम्बर 5बाट निरन्तर रूपमा जित्दै आएका छन् र यसपालि भने उनलाई थ्रेटको रूपमा बालेन शाहले त्यहाँ उम्मेदवारी दिने तयारी थालेको बुझिएको छ। बालेन लडे केपी शर्मा ओलीसँग मात्रै लड्ने बताउँदै आएका छन्।